हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी शर्मिलासँग पाइप तान्दैछौँ, खोलाबाट पानी ल्याउनेछौँ यहाँ सागसब्जी चिराइतोमा सिँचाइ गर्नको लागि। भिडियो हेर्दै गर्नुहोला। Thank you. ल जाउँ शर्मिला, अब अहिले जाउँ। मेरो खुकुरी पनि कता छ? ल्याउ ल्याउ खुकुरी, त्यही बोकौँ न एउटा।
खुकुरी त डापसाप छैन यतिकै हातमा।
के हो पाइप पहिले तान्नुपर्छ होला त।
यहाँ
यो पाइप तान्ने अनि निकालौँ न यो पाइप। लु
ए बाँधेको पो छ नि।
उता जाऊ है त। यो कति छ यहाँ नम्बर?
कता उता तान्दै लानु?
यो पाइप टुक्राउने कसो कि थोरै जस्तो लाग्यो कि यस्तो नै हो। यो कति छ मिटरको नम्बर?
कहाँ हुन्छ नि?
2 1 रहेछ यो 100सम्मको। के हो यसको? एक नम्बर गर्दै जानुपर्ने छ लेखेर। यो 10 होइन, यो 30। ल जाऊ त, जाऊ
उता लानु? कहाँसम्म लान्छ नि?
पारी कहाँ छ नि? पाइप त फुट्दैन त। ए
ल भयो, यहाँ चाहिँ के लाउने?
65 65 इन्ची 41 42 42।
अब चाहिँ हामी खोला पानी ल्याउनु जाँदैछौँ। आज चाहिँ नयाँ पाइपमा पानी ल्याउन पर्यो। आधी चाहिँ उताको चाहिँ अस्ति तन्काएको थियौँ, अनि यताको अहिले तन्काएको पाइप। अब पानी ल्याउनु बाँकी। के गर्दैछ त्यहाँ चाहिँ? त्यहाँ ठेरी लाउने?
फेरि नलगाइ त निस्किजान्छ पानी नि।
यहाँ गेट भल्भ नै लिएन, गेट भल्भ ल्याउने बेला भयो।
अब पछितिर
यसलाई यसरी बुचो लगाएपछि
यो चाहिँ पानी बन्द होस् भनेर चाबी लगाएको।
गेट भल्भ ल्याउनुपर्छ यसमा।
गेट बल म त भन्नै आउँदैन, गेट बल भन्नु पनि।
ला पारी छ एउटा गेट भल्भ चाहिँ, अलि यता आउँछ कि पर सोझाउँदाखेरि पाइपहरू। लु जाउँ, let's go.
ल हिँड्नु। धुलो झर्छ आँखामा, कस्तो धुलो।
मुला खाउँ न।
यो यहाँनिर फिल्कुक फिल्कुक हुँदैछ।
यो लसुनमा पानी हाल्ने बेला भएछ है अहिले भरे।
यहाँ लाउनुपर्छ मसिनो रहेछ मुला यहाँ त।
तल्लोमा छ ठुलो
तल्लोमा छ। यो चाहिँ चौरी
सबै चौरीले आलु रोप्नुपर्छ यहाँ, आलु लाम्चे आलु तल्लोमा जाउँ न, मुला लिएर आउनु खानुपर्छ। ए सबै चौरीले
धुलै कारो चौरी नि।
तल्लो सागमा पानी लगायो भने त हुन्थ्यो होला।
अब लिएर पानी ल्याउनु पऱ्यो।
हुन्छ त्यति होस् न, धेरै खाइँदैन।
यिनीहरू बढ्छ कि क्या
ए यिनीहरू त सबै किच्चै पठाएर कस्तो चौरी रहेछ हौ, राक्षस रहेछ, खाइहालेछ नि सबै।
धुलो। यी छेपीहरू हेर्दैन खाएर त्यतातिर।
खै मुला ल्याउने त,
एउटा तपाईँ एउटा म।
खुरुखुरु खुर्काउन त्यसले खाराङ खाराङ यसरी खुर्काइ पठायो कि खुकुरी ल्याउँछ खै। यस्तो दिन्छ कि यसरी ए
काटेर पठायो अब।
ल्याउनु पर्ने छ। त्यत्तिकै बल नै पापितो छु यसलाई चाहिँ। कुर्ती नदिउँ मालिनी खानेलाई माया हिँडेर जानेलाई। यो पाइप त तान्दै तान्दै माथि पो झन् पाइप ल पाइप ल्यायो है।
यहाँ चाहिँ किन तानिन्छ भनेर बान्नु?
रेलाहरूले बाँधेर राखेको छ पछि तारले पहिले नै बाँधेकै थिएँ मैले।
दाँतकै खुकुरी
ए लाग्यो, चोया पो चाहिन्छ चोया।
चोया परतिर पाइँदैन चोया।
ल खोलाको पानी हालेर यहाँ चाहिँ उ गर्नुपर्छ हौ, गाड्नुपर्छ।
कहाँ चाहिँ जोड्ने यहाँ?
त्यहाँ गाडेर त्यो भित्ता खनी ल्याउनुपर्छ हौ। त्यसो उधो माटो नगरौँ न। त्यसरी
कति खन्नु पर्ने
पल्लोसम्म त्यो गाँसेकोसम्म जग्गा जग्गा छ नि। तलतिर तलतिर खन्नु हुन्छ हुन्छ, अलिअलिकै बिस्तारै खरै खरै गर्नुपर्छ।
जराले?
त्यहाँसम्म हौ।
जरै छ।
यसले पुर्दिनुपर्छ कि
पुरो भने के हुन्छ अरे?
यो पानीको प्रेसरै उछिटिँदैन के, चुडिँदैन, यो चुडिँदैन के।
यसरी पुरो भने
यसलाई चाहिँ पुर्यो भने चुडिँदैन के, ढुङ्गाले थिच्नुपर्छ। यस्तो हुन्छ नि त परबाट प्रेसर यस्तो चुडिन्छ, त्यहाँ पुरेपछि चुडिँदैन क्या। जोइन यस्तै जोइन ढुङ्गाले खिच्नुपर्छ नि त्यस्तोमा।
ओके छुट्टिन्छ।
यहाँ ढुङ्गा छ
यो त यहाँ किच्चाको छ नि, अर्कै पो होला त।
यो अर्को पनि ल्याउनु।
यो पुरै पुर्नु पाए त झन् पाइप थप्छ।
ल यहाँ चाहिँ अहिले पाइप पुर्ने हो। खुकुरी लानु कि नलानु? बोक्नुपर्छ ल, पाइपहरू बाँध्नु पऱ्यो भने नि बोक्न लु जाउँ। यस्तो छ है छाँगाहरू चाहिँ। वा छाँगा भन्छ, कलचोडाको छाँगा, कलचोडा बस्ने कि यो पारी चाहिँ कलचोडाले गुण लाउँछ नि यहाँ। यो तल्लोमा चाहिँ लाउँछ कलचोडाले गुण, यो मुनि चाहिँ ऊ त्यहाँ लाउँथ्यो, भत्कै लग्यो होला यो तल्लोमा हौ, ऊ त्यहाँनिर लाउँथ्यो कि।
उता माथि कि पल्लो?
अँ माथिल्लो कुनामा लु जाउँ, भत्कै लग्यो ल केटाहरूले। खोलाहरू त्यस्तो छ छाँगाहरू। मेरो अस्ति यहाँ चप्पल हराएको छ हौ, ऊ त्यो रुखबाट चिप्ली झरेको थियो, ऊ त्यो पल्लो तेर्साको भए त। अँ
कहाँ गयो
हो त्यहाँदेखि चिप्लेको कि त्यता कता खस्यो कि खै छोरो भेटिनँ।
अनि यस्तो खुला
त्यो बगाए जस्तो लाग्यो,
बगायो भने त यस्तो खुला देखिनु
लपटुप हुने खै देखेन रहेछ, त्यतातिर हेरी हिँडे पनि देखिनँ। खै त्यतातिर त खोजिनँ। कसैले बिना, कसैले बिना। केटाहरूले काठ काटेछ यतातिर। यहाँ चाहिँ बाकलहरू लानुपर्ने छ। हजुर अँ यो खानेपानीको यो। सिधा तन्काएको छैन यो पाइप है। यहाँ चुटी गएछ कि हौ, त्यहाँ फाइर गर्दैछ त, यहाँ जोड्नुपर्छ। ल अब चाहिँ यहाँ पानी बनाउने हो, दह चाहिँ यहाँ बनाउनुपर्छ है, दह। अच्छा ए खोजेको यहाँनिर नै बनाउनु पर्ने छ। 3000 दुई महिना चाहिँ
पानी चाहिँ तल तान्नु कि कसरी?
पानी है ठेकेर।
अहिले त घटे खोला पनि सुकिगएछ, सुकिगएछ के खोलै। पानी तल चाहिँ तान्नु,
मुखले तान्नुपर्छ।
तलै गएर। यहाँ त के लाउनु पर्छ जालीहरू, फोहोर नपसेर
जाली लाउनुपर्छ है।
जाली लगाएपछि चाहिँ
पानी मात्रै आउँदैछ, पानी आउने ठाउँ
बा हाम्रो चाहिँ तल्फुङ कम्पनी पानी जाने पाइप चाहिँ यहाँभित्र
बार यहाँ यहाँबाट जाने पानी, त्यसमा जाली लाउनु पर्नेछ।
यहाँबाट पानी जाने जाली लाउनु पर्छ है, फोहोर पसेर टालेकोतिर फोहोर पस्छ।
ए अब चाहिँ जान्छ है पानी, तान्नुपर्छ तलबाट मुखले।
तलदेखि तान्नु।
अब चाहिँ उता तान्नु है, जानुपर्छ।
ल ल जान्छ, तलदेखि तानेर आउँछ भने तलै तान्नु पर्छ। ल ठक ठक गर्दै लानु। ए त्यसो ठक ठक चिप्लेर अस्ति तपाईँले जस्तो म पनि लडेँ भने। यो चाहिँ हाम्रो खाने पानीको पाइप हो, योबाट चाहिँ खाने पानी जाँदैछ। यो माथिबाट ल्याएको यहाँ है। हामी चाहिँ पानी पनि यहाँ बनाइसकेर फर्किँदैछ। पानी चाहिँ जाँदै तान्छ कि तान्दैन तलबाट, तलदेखि तान्दै
यहाँबाट मात्रै हुन्छ होला नि,
त्यतै त लगिहाल्यो, लगिहाल्यो हुन्छ होला। हामी चाहिँ पाइप कोर्दै हिँड्दैछ अगाडि, यसो ठक ठक पार्दै लग्यो भने पानी तान्छ भनेर। खुकुरीको धारले भेट्छ र फेरि काट्न नि पर्दैन होला उकालो।
ल गर्दै लानुपर्छ, टक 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 गर्दै।
ठक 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 पार्दै
आयो यतातिर अहिले त आएछ, यतातिर आयो आयो आयो।
आयो पानी गरिन्छ
यहाँदेखि चाहिँ आएको छैन
त्यहाँदेखि कि फोहोर अड्केको रहेछ।
लडिन्छ है। भित्ता भित्ता हिँड्नुपर्छ यसरी, पानी चाहिँ भित्तै भित्ता लगेको यहाँबाट। यस्तो गरेर चाहिँ यस्तो गर्नुपर्छ कि अनि हे हे छिरेर उताबाट ए आमामा ल तान्नुपर्छ परबाट, मुखले मुखले तान्नुपर्छ क्या।
यहाँ उकालो भएन,
हुन्छ त्यहाँ जान्छ होला पछि, त्यति नबाँधी त फेरि बल चल्दाखेरि झन्डै कति मिटर जति चाहिँ यो ठुलो पाइप 50 मिटर त बढिसक्यो
50 मिटर धेर छ होला नि।
रहेछ कि हौ। अस्ति फ्याँकेको हो। आउँदै रहेछ पानी त अलिअलि आउँदै रहेछ नि।
आयो आयो
ए आउँदैछ। अँ त्यत्तिकै आएको हो कि के हो
त्यत्रै रहेछ कि के हो? के फोहोर हाल्दैछ कि के हो?
नि? होइन माथि अलिक दह जमेर होला हौ।
के त्यस्तो?
अँ नि दह जमिनुपर्छ जस्तो के हो? हो
त्यो बन्द गरौँ अनि तान्छु। आयो पानी ठुलो आयो। ए लु आयो, त्यो त बाबैको पानी आयो है।
ए
पानी अघि आएको थिएन नि त। पानी उता जोडेकोतिर माथि उँभो आउँदैछ त। उँभो
तर माथि उठ्यौ।
लु आयो पानी आयो। कुनामा ल्याउने होला, कुनामा।
ए मजाले गाँसेन छौ।
ए निस्किजाने गाँसिएन रहेछ, मैले अघि नै भनेको हो, त्यहाँ गाँसिएन छ।
यहाँ मजाले घाँसिएन छौ। के भएर नि यस्तो घाँसिएन छ?
अच्छा अच्छा,
यहाँ जोडिएन छ।
त्यहाँ जोडिएन रहेछ। अब पानी निस्किँदैछ, नपुर्नु,
नपुर्नु पर्ला।
जोडिएन त रहेछ, पानी निस्किँदैछ। ल अत्तेरिका, खुट्टा भिजेर माटो पसेर चिप्लियो भयो, चिप्लो चिप्लिँदैछ खुट्टो त। हामी चाहिँ पाइप पनि जोडिसकेर पनि फर्किँदैछौँ। अब पाइप चाहिँ यहाँनिर मजाले जोडिएन रहेछ, अस्ति दाजुले जोडिदिनु भएको, पानी निस्किहाल्दैछ। एक दुई दिनमा त बाख्रा पुरै फुस्किन्छ कि जस्तो छ। पुर्नु पऱ्यो भनेको पानी निस्किँदो रहेछ, अनि नपुरी आउँदैछौँ। जाडो भयो पराभित्र त नि।
पानी आयो।
आयो आयो नि पर जोडेपछि पानी आइपुग्यो। उता जाँदै छैन क्या पानी नि, जाँदै छैन क्या। यो पानी आयो, ठुलो पानी आयो। अब यहाँ चाहिँ लसुनमा फिर्के लाउने। उता तान्ने, तान्ने उता। ए फिर्के दिएँ तल। अलिक यता लाग्यो भए नि थियो नि, गाडेको भए यताको ड्याङमा हो, त्यहाँदेखि भेट्छ होला हौ, तिन ड्याङ हो त्यहाँ। जोड्नु भयो। अब चाहिँ लसुनमा पानी गयो।
तल्लो पाइप त्यति यति यो फिर्किँदैछ, यति पानी नै उता गएको।
पल्लोमा चाहिँ पुगेन रहेछ पानी त धेरै।
भरे फिर्किन्छ, फेरि उताबाट पानी छेकिरहन्छ। पानी उताबाट आउँछ कि भरे।
फिर्के चल्दैछ,
पानी पनि आयो
पानी पनि आइपुग्यो।
है, तल फिर्की लाउनुपर्छ।
म त चिसो पानी छैन खोलाको।
ल जाउँ। खोलाको चिसो पानी
अब पानी चाहिँ माथि पुग्यो कि क्या हो?
है। यहाँ अलिकति आइपुगेन पानी नि, यहाँनिर चाहिँ घाँस आइपुगेको गजब हुने। तान्दा आइपुग्छ अलिकति।